नमस्कार, नेपाल टाइम्समा स्वागत छ। दोस्रो पटक उपप्रधान तथा गृह मन्त्री बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सुन तस्करी प्रकरणको अनुसन्धानमा लागेपछि धेरैजना हच्किएका छन्। उनले सत्तारूढ दलकै वरिष्ठ नेतामाथि समेत यस प्रकरणमा अनुसन्धान गर्न निर्देशन दिएपछि उनी कसैबाट निर्देशित र नियन्त्रित हुने छैनन् भन्ने संकेत देखिएको छ। रविकै राजीनामा मागेको कांग्रेसले शुक्रबार उनलाई रोस्टममा बोल्न जान नदिनका लागि बेल घेराउ गरेको थियो। सरकारले रवि विरुद्धको कांग्रेसको विरोधलाई प्रतिशोधका रूपमा व्याख्या गरेको छ भने सत्तारूढ एमाले रवि माथिको आक्रमणलाई सरकार ढाल्ने चलखेलको रूपमा व्याख्या गरेको छ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन हस्तान्तरण गरेसँगै उनी भिआइपी राजनैतिक दलका नेता तथा उच्च प्रहरी अधिकारीमाथि नै अनुसन्धान गर्न अघि बढेका छन्। आज मात्रै पनि उनले जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न गृह सचिव एक नारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रमुख श्याम गेवालीलाई निर्देशन दिएका छन्। रविको निर्देशनपछि अब प्रहरीले माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा सहित प्रतिवेदनले औल्याएका निजामती तथा प्रहरी कर्मचारीमाथि अनुसन्धान प्रक्रिया सुरु भएको छ। यससँगै बाँसबारी छाला जुत्ताको जग्गा अपचलन प्रकरणमा यसअघि अनुसन्धान प्रक्रियाबाट बाहिर राखिएका सांसद तथा कांग्रेसका नेता विनोद चौधरीसँग बयान लिने तयारी गरेको छ। गृहमन्त्री रविले नै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा कांग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीमाथि छानबिन गर्न निर्देशन दिएपछि नेपालको सिंगो राजनैतिक वृत्त तरंगित बनेको छ। यसले रविको राजीनामा मागिरहेको कांग्रेसलाई समेत नैतिक प्रश्न उभ्याएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाएका छन्। आइतबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले कांग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप लगाए। उनले कांग्रेसले 28 दिनभित्र सरकार ढाल्छौं भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै अनुसन्धानले दोषी ठहर्याएको खण्डमा दोषी कोहीलाई पनि उम्कन दिन नहुने बताए। उनले सुन तस्करी प्रकरणको सन्दर्भमा सरकारले बनाएको आयोगले दिएको प्रतिवेदनको सम्पूर्ण कार्यान्वयन हुनुपर्ने बताएका छन्। उनले आयोगको प्रतिवेदन सांसदहरूलाई बुझाउन पनि सरकारसँग आग्रह गरेका छन्। सुन तस्करीको छानबिन गर्नका लागि पूर्व न्यायाधीशको नेतृत्वमा गठन गरिएको सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगले बिहिबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगले बुझाएको प्रतिवेदन प्रधानमन्त्रीलाई गृहमन्त्रीले बुझाएका थिए। उक्त प्रतिवेदन कार्यान्वयन गर्न मन्त्री परिषदले निर्णय गरेको थियो। प्रतिवेदनमा प्रहरीका उच्चपदस्थ व्यक्तिहरूलाई विभागीय कारवाहीको सिफारिस गरिएको छ। यही प्रतिवेदन कार्यान्वयनको सिलसिलामा आज मात्रै गृहमन्त्री रवि लामिछानेले नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा सहित निजामती तथा प्रहरी कर्मचारीलाई तत्काल कारवाही गर्न निर्देशन दिएका छन्। आइतबार गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागका प्रमुख श्याम गेवालीलाई सुन तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न आग्रह गर्दै सो निर्देशन दिएका हुन्। मन्त्रालयमा आयोजित भेटघाटमा मन्त्री लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहत ल्याउने प्रक्रिया आजै सुरु गर्न समेत निर्देशन दिएका छन्। उनको सो निर्देशनपछि चौधरीको बयान लिइने भएको गृहमन्त्री लामिछानेका प्रेस संयोजक प्रमोद नेउपानेको भनाइ छ। नेउपानेले भनेका छन्, उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सरकार मातहत ल्याउने प्रक्रिया आजै सुरु गर्न निर्देशन दिनुभएको छ। सोका लागि विनोद चौधरी सहितलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको छ। बाँसबारी छालाजुत्ता कारखानाको जग्गा प्रकरणमा केही पहिले विनोद चौधरीका भाइ अरुण चौधरी पक्राउ परेका थिए। सोका लागि विनोद चौधरी सहितलाई अनुसन्धान प्रक्रियामा ल्याउन प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बयान लिने भएको बुझिएको छ। शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले पनि सो प्रतिवेदन तत्काल कार्यान्वयन गर्न निर्देशन दिएको थियो।
त्यसो त सरकारमा सहभागी भएसँगै रास्वपाका सभापति तथा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले चेक लिस्ट सहित आएको भन्दै कम्प्रोमाइज नगर्ने बताएका थिए। फागुन 21 गते एमाले रास्वपा सहितको नयाँ गठबन्धन बने पश्चात प्रतिपक्ष बनेको दल नेपाली कांग्रेसले संसदमा नै रविको राजीनामा माग्दै रोस्टम नै घेरेपछि संसद बाहिर गृहमन्त्री रविले पद कहिलेसम्म रहने थाहा नभए पनि पदमा रहुन्जेल काम गर्न नछाड्ने बताएका थिए। त्यसबेला उनले भनेका थिए, कति दिन हुन्छु मलाई थाहा छैन, जति दिन हुन्छु डटेर नझुकिकन आफ्नो काममा निरन्तर लागिरहनेछु। यसरी लामो समयदेखि भ्रष्टाचारका पुराना फाइलहरू खोल्ने बताउँदै आएका रवि हाल पदीय हिसाबले उक्त पदमा आएर केही फाइलहरू खोल्न साथ उनको राजीनामा माग्नुले भने कतै यही सुन तस्करीको खरो अनुसन्धानले गर्दा नै दोस्रो पटक गृहमन्त्री बनेका रविको पद धरापमा त पर्ने होइन भन्ने बहस सुरु भएको छ। रविमाथि करोडौं ठगी भएको सहकारी प्रकरणमा जोडिएको आरोप लागेको छ। यही प्रकरणमा उनी विरुद्ध उजुरी परेको कांग्रेसका नेताहरूले बताउँदै आएका छन्। यद्यपि उनैको दल रास्वपाले भने यसको खण्डन गरिसकेको छ। स्वयं रवि समेत संसदमा आफूले बोल्ने मौका पाए कांग्रेसलाई पढाउने बताउँदै आएका छन्। यसरी सुन तस्करी प्रकरणको प्रतिवेदनको कार्यान्वयन बन्द जत्तिकै रहेको बाँसबारी जग्गा अपचलनको थप अनुसन्धानलाई अघि बढाउन रविले दिएको निर्देशन र संसदबाटै प्रमुख प्रतिपक्षले रविको मागिएको राजीनामाका बारेमा तपाईका विचारहरू अवश्य व्यक्त गर्नुहोला।